सिन्धुली जिल्लाको दुधौली नगरपालिका। प्राकृतिक स्रोत, मेहनती किसान र अथाह सम्भावनाले भरिएको एउटा भूमि। यही सम्भावनालाई अवसरमा रूपान्तरण गर्ने लक्ष्यका साथ हेफर इन्टरनेसनल नेपालले नेपालभर कृषि, पशुपालन, दुग्ध उत्पादन, महिला सशक्तिकरण तथा ग्रामीण आर्थिक विकासका क्षेत्रमा निरन्तर योगदान गर्दै आएको छ। मानव तथा राष्ट्रिय विकास समाज ह्यान्ड्स नेपाल र दुधौली नगरपालिकासँगको साझेदारीमा सञ्चालन भएका कार्यक्रमहरूले यहाँका किसान, महिला तथा स्थानीय समुदायको जीवनस्तर परिवर्तन गर्ने अभियानलाई नयाँ उचाइ दिएका छन्।
यो बाख्रा पालन व्यवसाय उहाँहरूले परियोजना पश्चात चाहिँ आफ्नो व्यवसायलाई नै एकदम अगाडि बढाएर चाहिँ उहाँहरू आफ्नो आत्मनिर्भर हुनुभएको छ।
नेपाल सरकारको आर्थिक समृद्धि साझेदारी कार्यक्रम अन्तर्गत हजारौं परिवारलाई आय वृद्धि, वित्तीय पहुँच र बजारसँग जोड्ने लक्ष्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। उन्नत जातका पशु वितरण, व्यावसायिक पशुपालन, दुग्ध उत्पादन तथा कृषि उद्यम विकासका कार्यक्रमहरूले परम्परागत कृषिलाई आधुनिक र व्यावसायिक दिशातर्फ उन्मुख गरिरहेका छन्। कृषकहरूलाई आधुनिक प्रविधि, सिप विकास, प्राविधिक परामर्श तथा बजार पहुँच उपलब्ध गराउँदै आत्मनिर्भर बन्न प्रेरित गरिएको छ।
यो अकबरेको लागि भनेर एउटा हामीले विशेष एउटा प्याकेजको रूपमा चाहिँ यो किसानहरूलाई नै प्याकेज बनाएर अनि किसानहरूलाई हामीले एउटा यसरी यसरी गर्नुपर्छ भनेर एउटा प्याकेज बनाएका छौँ। त्यो प्याकेजको पहिलो चरणमा चाहिँ हामीले सुरुमा किसानलाई नै समूहको रूपमा इस्टाब्लिस गऱ्यौँ। सामूहिक गरियो भने चाहिँ हामीले यो खेतीलाई चाहिँ राम्रोसँगले विस्तार गर्न सकिन्छ भन्ने एउटा आशा छ, आशा थियो, आशा छ र आशा सधैँभरि रहिरहनेछ।
ग्रामीण अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका महिलाहरूलाई नेतृत्व विकास, उद्यमशीलता र आर्थिक सशक्तिकरणका अवसरहरू प्रदान गरिएको छ। आज महिलाहरू केवल घर परिवारमा सीमित छैनन्, उनीहरू उत्पादन, नेतृत्व र आर्थिक निर्णय प्रक्रियाका महत्त्वपूर्ण हिस्सेदार बनेका छन्। यी कार्यक्रमहरूले केवल पशु, तालिम वा प्रविधि मात्र दिएका छैनन्, यसले समुदायमा आत्मविश्वास बढाएको छ।
यस्तो हो नि त सर, अब हामीले नजानेका कुराहरू उहाँहरूले सिकाइदिनु भयो होइन आएर। अब हामीले त्यो चाहिँ यो चाहिँ कल्पना पनि गरेका थिएनौँ क्या अहिलेसम्म चाहिँ। अब यो खोर्सानी चाहिँ हामीले यसरी उत्पादन गर्न सकौँला, अब विषादी नकिनिकन आफैले मल बनाएर होइन, आफैले उ गरेर चाहिँ यस्तो गर्न सकौँला भन्ने थिएन। हामीले यो किनेर पनि प्रयोग गर्न नसकिने रहेछौँ, तर उहाँहरूले चाहिँ हामीलाई यति राम्रो उ गरिदिनु भयो भनेर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नयाँ सम्भावनाको ढोका खुलेको छ र आत्मनिर्भर जीवनको आधार निर्माण गरेको छ। किसानको मेहनत, समुदायको सहभागिता र साझेदार संस्थाहरूको सहकार्यले दुधौलीमा परिवर्तनको नयाँ कथा लेखिरहेको छ।
यो सँगै अकबरेले चाहिँ अहिले ठुलो क्षेत्रमा उत्पादन छ र अब आगामी वर्षहरूमा पनि थप विस्तार हुँदै जाने र यो अकबरे खोर्सानीमा चाहिँ किसानहरूले गरे हुने रहेछ भन्ने एक खालको ठुलो किसानको पनि ठुलो साझेदार छ। सबैभन्दा ठुलो साझेदार संस्था त हाम्रो किसान हो। किसानले चाहिँ हामीसँग 100% रूपमा उहाँहरू 100% लागेर यो कार्यक्रम सफल भएको छ।
समृद्ध समाज निर्माणको आधार भनेको आर्थिक रूपमा सक्षम, आत्मनिर्भर र सशक्त नागरिक हो। दुधौली नगरपालिकामा देखिएका सकारात्मक परिवर्तनहरू सहकार्य, समर्पण र सामूहिक प्रयासको परिणाम हुन्। आगामी दिनमा पनि स्थानीय सरकार, विकास साझेदार संस्था र समुदायबीचको सहकार्यले अझ व्यापक उपलब्धिहरू हासिल गर्ने विश्वासका साथ आउनुहोस्, समावेशी विकास, आत्मनिर्भर समुदाय र समृद्ध दुधौली निर्माणको यात्रामा सबै मिलेर अघि बढौँ। सशक्त समुदाय, आत्मनिर्भर परिवार र समृद्ध दुधौली हाम्रो साझा लक्ष्य हो।